माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई 2081 सालको रिजल्ट अबको 2-3 दिनभित्रमा प्रकाशित हुन जाँदैछ। सोही क्रममा राष्ट्रिय परीक्षा बोर्डले यो एसईई 2081 सालको रिजल्ट कहाँबाट र कसरी हेर्न मिल्छ भन्ने बारेमा एउटा सूचना प्रकाशित गरेको छ। तपाईले त्यो सूचना चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो एसईई को रिजल्ट यो एसएमएस, आईभीआर त्यसैगरी वेबसाइटबाट तपाईले रिजल्टहरू चेक गर्न सक्नुहुन्छ। अब यो कुन कुन कोडबाट चाहिँ हामीले मेसेज गरेर त्यसैगरी कुन कुन वेबसाइटबाट चाहिँ हामीले आफ्नो एसईई को रिजल्ट चाहिँ हामीले चेक गर्न सक्छौँ त्यसको लिस्ट चाहिँ यहाँ तल दिएको छ। अब हामीले चाहिँ कुन कुन कोडहरूमा मेसेज गरेर त्यसैगरी कुन कुन वेबसाइटबाट चाहिँ हामीले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्छौँ त्यसको लिस्ट यहाँ तल दिएको छ। यो सूचनामा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यहाँ रहेको छ एसएमएस र आईभीआर भनेर तपाईले नेपाल टेलिकमको यो सर्टकट कोड डायल गरेर तपाईले भोइस इन्स्ट्रक्सन अनुसार तपाईले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यही कोड नम्बरमा तपाईले मेसेज गरेर पनि आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यो कोड नम्बरमा तपाईले मेसेज गरेर पनि तपाईले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसैगरी यो नम्बरमा, त्यसैगरी यो नम्बर, त्यसैगरी यो नम्बरमा तपाईले मेसेज गरेर आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। र मेसेज गरेर आफ्नो एसईई को रिजल्ट चेक गर्नको लागि तपाईले क्यापिटल लेटरमा तपाईले एसईई लेख्नुहोला। यसरी एसईई लेखेर तपाईले स्पेस दिएर आफ्नो सिम्बल नम्बर तपाईले लेख्नुहोला, सिम्बल नम्बर। अनि तपाईले यी नम्बरहरूमा तपाईले मेसेज गरेर आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। तपाईलाई जीपीएस सो गरिदिन्छ। त्यसैगरी यहाँ तल चाहिँ वेबसाइटहरूको लिस्ट पनि यहाँ तपाईलाई दिएको छ। यी वेबसाइटहरूबाट तपाईले आफ्नो एसईई को रिजल्ट मार्कसिट सहित तपाईले चेक गर्न सक्नुहुन्छ। मेनली यो फर्स्ट थ्री वेबसाइटबाट चाहिँ धेरैजना साथीहरूले चाहिँ आफ्नो एसईई को रिजल्ट चेक गर्नुहुन्छ, जसले गर्दा चाहिँ यो तीनवटा वेबसाइटहरूमा चाहिँ अलि धेरै हाई ट्राफिक भएको कारणले गर्दा यी वेबसाइटहरू चाहिँ ओपन नहुने भइरहेको हुन्छ। सो त्यो केसमा चाहिँ तपाईले यहाँ अरू वेबसाइटहरूबाट पनि तपाईले चेक गर्न सक्नुहुन्छ। यी वेबसाइटहरूमा चाहिँ त्यति धेरै ट्राफिक्स हुँदैन, जसले गर्दा तपाईले सजिलैसँग यी वेबसाइटहरू तपाईले ओपन गरेर त्यहाँबाट चाहिँ तपाईले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। सो तपाईले यी वेबसाइटहरूको स्क्रिनसट गरेर राख्नुहोला, तपाईलाई सजिलो हुन्छ रिजल्ट चेक गर्दाखेरि। यदि माथिको यो तीनवटा वेबसाइटहरू चाहिँ ओपन भएन भने त्यो केसमा तपाईले यहाँ तलको वेबसाइटहरूबाट पनि चेक गर्न सक्नुहुन्छ। रिजल्ट पब्लिस भइसकेपछि म तपाईलाई पनि भिडियो बनाएर जानकारी गराउने नै छु कसरी चेक गर्ने भनेर। सो हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईले त्यो अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन। अहिलेको लागि यी नोटिसको बारेमा जानकारी गराए तपाईले वेबसाइटबाट, त्यसैगरी म्यासेजबाट, त्यसैगरी भोइस इन्स्ट्रक्सनबाट पनि तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। भोइस इन्स्ट्रक्सन अर्थात् आइभीआरबाट तपाईले रिजल्ट चेक गर्नको लागि यो 1600 नम्बरमा मात्रै मिल्छ। यो डायल गरेर तपाईले भोइस इन्स्ट्रक्सन अनुसार तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसैगरी यही नम्बरमा तपाईले मेसेज गरेर पनि चेक गर्न सक्नुहुन्छ। अरू नम्बरहरूमा चाहिँ तपाईले मेसेज मात्रै गर्न मिल्छ। यी नम्बरहरूमा मेसेज गर्दाखेरि तपाईले क्यापिटल लेटरमा एसई टाइप गर्नुहोला, स्पेस दिएर आफ्नो सिम्बल नम्बर लेखेर सेन्ड गरेर तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ।